म केही समय अगाडिदेखि अलिअलि व्यस्त छु भन्ने कुरा त साथीहरूलाई थाहा छँदैछ। सबै मेरो दिनचर्याहरू यहाँहरूलाई जानकारी नै छ। समय अनुसार सिरियल्ली भिडियो अपलोड गर्छु भन्दा भन्दै पनि बिचमा ग्यापिङ हुने, टाइमिङ नमिल्ने त भइरहेकै थियो। अनि पहिलादेखिको भिडियो रहेको पेन्डिङ पनि मैले देखाउन पाएको थिइनँ, जुन समयमा देखाउनु नै पर्थ्यो। अनि पूजाको लागि अनि नयाँ घर सर्दाखेरिलाई चाहिने आवश्यक सामानहरू फुर्सदको टाइममा किनेको भिडियोहरू चाहिँ मैले यहाँहरूलाई देखाउन खोज्दा खोज्दै सकिनँ। त्यसैले अहिले के के तयारी गरेँ भनेर देखाउँदैछु। भिडियो एकदमै इन्ट्रेस्टेड छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ चाहिँ अब किनमेलको लागि गइँदैछ। अनि लक्ष्मी नारायण आर्केड भन्ने ठाउँ रहेछ यो चाहिँ। ढाका टोपी, यहाँ चाहिँ सबै टोपी मात्रै छ होइन,
आफै हरियो नभएको पाइन्छ कि त्यसले गर्दा काम गर्छु कि
टोपी मात्रै है।
हरियालो। यसले चाहिँ के गरिदिन्छ क्रमाले हरियो हरियो भएपछि चाहिँ क्रमाले ठ्याक्कै पुवाल पुवाल देखाइदिन्छ कि क्रमा गर्नुपर्छ होइन।
तपाईँ लाउनु भयो यो लाउनु दाइ, ल यो राम्रो छ कि ए ल यो हजुर, यो हेर्नु, ऐना हेर्नु त एकचोटि, ऐना हेर्नु त, ऐना हेर्नु त एकचोटि कस्तो राम्रो
टोपी लगाइदिएको थिएँ,
यहाँ हरियो छ छैन हेर त,
हरियो त छ तर खासै धेरै
है कति हरियोले पनि क्रमा देखाइहाल्छ कि यसमा त अलिकति
त्यहाँ ऐना त्यही छ।
लाएर हेर्नु देखाइदिनु।
ल लगाउनु चाहिँ राम्रो रहेछ टोपी चाहिँ होइन।
होलसेलै भनेको
टोपीको तपाईँको यो टोपी एक पिसको
यहाँ रहेछ। के मार्ट अरे यो? G19को
टोपीको क्वालिटी अनुसार टोपी त पर्छ होइन। देखाउँछ नि
बोकिनँ नि मैले, त्यहाँ फुल थियो मेमोरी। के हो भन्नु त तपाईँलाई देखाउँ?
कुमकुम साडी कलेक्सन देखाउँदा हुन्छ।
कुमकुम साडी कलेक्सन।
कुमकुम साडी कलेक्सन
ल के कम्प्लेक्स अरे यो? ए
लक्ष्मीनारायण आर्केड,
लक्ष्मीनारायण।
महाबौद्धभित्र लक्ष्मीनारायण आर्केड। हाम्रो पसल नम्बर कति हो?
यो नम्बर G4।
जीको
यो हुन त नजाने गाउँको बाटै नसोध्नु जस्तो व्यापारीको कुरा सबै त थाहा हुँदैन, तर अलि मिलाएर नै यो ठाउँमा सामान दिए जस्तो लाग्यो मलाई चाहिँ। अनि राम्रो व्यवहार गर्यो भने त्यसै पनि मक्ख परेर सामान किनिन्छ अरे, यहाँ चाहिँ त्यस्तै भएको। रेडिमेड कुर्ता सुरुवाल र साडी कलेक्सन यो चाहिँ पसल जीको। मलाई चाहिँ यो साडी मन परेको।
पछाडि पछाडि अब त्यहाँ कसो कसो गरेर दिएर पठाउने हो भने त यहाँ आएर फेरि आएर लिएर जान पनि सकिन्छ नि त। तपाईँको ठाउँ ठाउँमा फेरि म त्यसै गुरु नै हो होइन।
ल उहाँहरूले चाहिँ साडी पनि मिलाएर दिनुभयो है। अब आउनुभयो भने चाहिँ एमाउन्टमा किन्नु पर्दा पनि होइन, हामीले चाहिँ प्याक गरेँ ठुलो झोलामा। यस्तो ह्यान्डसम मान्छे देखाउनु पर्छ नि बिहा गर्नु बुढीले। ल हो मास्क लाउनु नि त, अलिअलि त आउँछ।
भोलि पर्सि मान्छे पछि लाग्यो भने बिजोग हुन्छ।
बुढीलाई गाली किन गाली गर्नु हौ भिडियो गर्दा त? त्यस्तो बुढी त के गर्नु र अनि शङ्का गर्ने भाइ। हेर न उता फर्किया पर्दैन, मैले सिरक मात्रै खिचेको छ।
मारे फेरि बिजोग पारिदिने हो कि भन्ने डर लाग्यो होला।
तपाईँको देखाएको छैन, डराउनु पर्दैन। ए तपाईँहरूले नखिच्नु भन्नुभयो भने खिच्दैनौँ नि हामी, त्यस्तो गर्नै हुँदैन, मिल्दैन नि।
खिच्न मिल्दैन नि भयो।
कोरियन
अलिक देखिने गरी गर्नु है। भाइलाई बुढीले कराउँछ अरे, भाइलाई चाहिँ देखाइएन है अब। कसरी अरे? के हो तपाईँहरूको पसलको नाम चाहिँ? पसलको हजुर MTKS। यो महाबौद्धैमा रहेछ ठ्याक्कै, यो
बाटैमा छ।
स्तूपाकै। हामीले फाइबरको सिरक किन्यौँ। यो चाहिँ महाबौद्ध जस्ट अगाडि स्तूपैको छेउमा रहेछ। अनि यहाँ चाहिँ यो भाइले मजाले हावा निकालेर भ्याकुमले अनि त्यो प्लास्टिकको उसमा प्याक गरेर अनि यसरी त्यसो हुँदा सानो हुने अनि ल्याउन सजिलो भएर। ल हेर्नुहोस् त, अस्ति नै अञ्जली सिस्टरले किन्नुभएको थियो, ठुलो ब्ल्याङ्केट बोकेर हिँड्नु भएको थियो। मलाई त्यतिखेर एकदम खसखस लागिरहेको थियो कि यसरी हावा निकालेर चाहिँ हावा सबै निकालेपछि पछि हामीले घरमा ल्याएर खोल्दा फेरि उस्तै ठुलो भइहाल्छ। अनि यसरी प्याक गर्यो भने चाहिँ हामीलाई बोक्न सजिलो नि त, एउटा ब्यागमा दुईवटा आँट्यो, हामीले 4-5वटा नै किनेको थियौँ। अनि यसरी चेन लगाएर यत्तिकै बोकेर हिँड्दा सजिलो भयो, सामान पनि सानो ठाउँमा आँट्ने भयो नि त। अनि यसरी चाहिँ भ्याकुमले स्वाट्ट त्यहाँ भएको त्यो प्लास्टिकभित्र राख्यो, त्यसको प्लास्टिक आफ्नै हुन्छ। अनि यो चाहिँ महाबुद्धको स्तूपा अगाडि हामीलाई यहाँ अरूतिर भन्दा मिलाएर दिनुभयो, त्यसैले हामी चाहिँ यहाँ खुसी भएर किन्यौँ। भाग्यो हेर न, अब खिचिदिन्छ। व्यापारीले भाग्नु हुँदैन नि त, होइन? नहाल भन्नुहुन्छ भने कटाइदिन्छु फेरि म त। ए यसो हेर्छ नि तपाईँलाई कसले ख्याल गरिरहेको हुन्छ र होइन?
यताको
माना पर्दैन भन्नु भने
पर्दैन।
दियो।
दियो हाल्नु है।
व्रतबन्धको सामान ल यस्तै सामानहरू किनिँदैछ।
त्यो अर्को चाहिँ
पूजा, व्रतबन्ध, विवाह, दही चिउरा, पास्नी लगायतका सामानहरू असनमा किन्ने गरेको छ। कि त गौशाला कि त पाटन जानुपर्छ। म चाहिँ त्यसरी जाने गरेको छु। अनि यहाँ एकदमै मिलाएर सामान पनि पाइन्छ। अन्नपूर्ण मन्दिरदेखि भित्रपट्टि छिरेपछि पसल नम्बर कति हो थाहा भएन भन्नु भएन उहाँहरूले। सबै थोकको सामानहरू चाहिँ उपलब्ध, विवाहको लागि, व्रतबन्धको लागि
यो पर्दैन नि।
आउँदा चाहिँ जे होस् असनमै किन्नु होला तपाईँहरूले होइन?
त्यो चरेसको थालीहरू आमा त्यसमा म त यो चरेसको थाली यो उयोहरू एकै ठाउँमा राख्नु 6130 तिनवटा।
चरेको थाली कतिको भयो? थाली पनि दुईटाको तिनटाको त्यो कपुरको अलिक ठुलो छैन,
म पनि छु, म पनि छु।
त्यति नै हो।
यति हो।
हजुर।
चाहिन्छ होइन हामीलाई यो डालो कि उ त्यस्तो बक्स। तिमी यो सामान बोक त
त्यत्रो भाँडामा ल राखेको छ हेर त।
मैले बोक्न सक्छु।
सक्छ, त्यो त हल्का छ नि त।
यो त दिनुपर्छ।
ए सरी,
यो पनि
चल्दै चल्दै छैन
यो
ए यो
भने कस्तो छ गर्नु
चाहिँ म सक्दिनँ ल, यो चाहिँ भिनाजुलाई पठाइदिने हो।
त्यही त आज चलिरहेकै छैन कि त्यही भएर।
मैले
हजुर।
त्यो लुगाको
कपहरू पुरानो छ के छ भने दुईवटा कप त देऊ नि तिमीहरूलाई अलिअलि।
न यो सक्छु।
कप
बोक न बोक।
मोबाइल कस्तो राम्रो, फोटो कस्तो राम्रो,
होइन।
क्यामेरा
30
दामी छ।
अब त्यो ब्लाउजको कपडाहरू कता कता यतै किनेर दिउँ। अब त्यस्तो कपडा सपडा अब भ्याइदिनु उता ल्याउनु
त्यहाँ गयो भने ती ठिक्क ठिक्कको पिस हुँदो रहेछ, हालिदिइहाल्छ नि झोलामा।
कहाँ?
त्यही होलसेलमा उ त्यस्तै पिस पिस।
ए ए ए ए अनि भइगयो त, राम्रै छ।
होइन, सिउने चाहिँ दिइहालौँ भन्नु नि।
सिउने पनि त ल्याएर हो नि। ए ठिकै राम्रै रहेछ नि त।
सिउने त पर्सीलाई चाहियो नि त, रुबीको कपडा राम्रो त हुन्छ नि।
ए राम्रै रहेछ त, त्यहीँबाट उहीँबाट ल्याउँदा भइगयो नि त।
दुईटा मध्ये गरम चाहिँ है आमाहरूको, कुन चाहिँ गरम छ
ला
ए लु यही चाहिँ गरम रहेछ।
हो त्यो चाहिँ। ल योसँग पो गरम हो त। ल
कोही सामान ल्याएर
उस्तै हो,
हेलमेटै नखोली यस्तो छ, यस्तो छ है हाम्रो पूजाहरू,
त्यसमा नि अलिअलि केही फरक छ।
अलिकति फरक छ, दाममा कति फरक छ।
व्रतबन्धको तयारी। भगवान् यस्तो धावा धावा गरी सबै यहाँ पूजाका सामग्रीहरू हुन्, ती सबै पोका पन्थ्यौरा।
उस्तै हो, उस्तै हो।
मेरो नाच्ने ठाउँ पनि त्यस्तो भइरहेछ।
लु राख्नु, यो त उस्तै छ जम्मै।
यिनीहरू चाहिँ दान गर्ने बटुका भन्दै थियो, दान गर्नु पर्यो भने यिनी गर्नु पर्यो भनेर छुट्टै ल्याएँ।
सगै उत्तिकै नाप्नु भएको होला अनि, होइन जुइ उत्तिकै नाप्नु भएको होला अनि गरम नहोला।
त्यो हिजो ल्याएको त होइन नि त्यो।
होइन,
ए
तिनवटा त्यहाँ दान गर्ने ठुलो।
यस्ता यस्ता साडीहरू अनि त्यो पेटीकोट ल्याएको कहाँ गयो अहिले? अनि यो टोपी सोपी त अस्ति खिचेको थिएँ होला मैले। अनि यहाँ चाहिँ सिरानी यस्तो जताततै फ्याँकेर यो सिरानी, यति आनन्दको सिरानी हुँदो रहेछ है। यहाँ फोटो छ नि त यस्तो, यसरी सिरानीमा सुतिराखेको। ए यहाँ यस्तो छ, उसले फ्याँकेको लु हेर, उसले उधार्दै ऊ त्यसरी प्लास्टिक छरछार। आमामामामा घर त के अब यता पनि एउटा थाक छ, थाक उरुङ्गी। एकैचोटि हामीलाई चाहिँ कति थोक जोड्नु पर्यो के भन्नु, यो पैसाले पनि कति धान्छ। सामान्य सामान किन्दा पनि घर भरिने, डेरामा बसेको नहुन्छ, ठाउँले नपुग्ने भएको कारणले चाहिँ हामीले चाहिँ सम्झौता सम्झौता गरेर बसेको थियो। अनि यो बट्टाबट्टीको पनि अभाव थियो।
के छैन।
बट्टा ल्याएको, यही बट्टा अब किनेर ल्याइदिनु।
जम्मै बट्टै हुन्।
यो 165 रुपियाँ। हेर्नु है कति महँगो छ, 165।
जम्मै बट्टै पो रहेछ त।
बट्टा त अनि अचार हाल्ने अब सबै।
झर्दै उपर झर।
बाहिरबाट सामान किनेर त ल्याउनु पर्यो, तर भित्री तयारी पनि गर्नु पर्यो। अचारहरू लप्सीको, कागतीको, मुलाहरूको अचार पनि हालेर बट्टा पनि भर्नै पर्यो। यो पहिलाको कागती हालेको पोहोरको कागती हो। यसरी निम्की भन्छ हाम्रोतिर चाहिँ हो, हजुरहरूकोतिर बनाउनुहुन्छ कि हुँदैन। यसको भिडियो चाहिँ म बिस्तारै यो लप्सीको कागतीको अचार बनाएको अनि निम्की बनाएको तितौराहरू बनाएको भिडियो पनि छ, म बिस्तारै लिएर आउँछु। हेर्नु त कागती पोहोर बनाएको कस्तो रसभरी जस्तो खाउँ खाउँ लाग्ने भएको छ, तर यो त अमिलो छ है साथीहरू। अनि यसरी हाल्यो भने चाहिँ वर्षौँसम्म पनि बिग्रिँदैन, 5 वर्ष राख्यो भने बिग्रिँदैन, नुनमा मात्र हालेको। यसको भिडियो म बिस्तारै लिएर आउँछु। अनि लप्सीको अचार पनि धेरै लप्सी एमाउन्टमा ल्याएर चाहिँ बनाएको थियो, किनभने पाहुनालाई यसो दिन पनि सजिलो हुन्छ भनेर। अनि लप्सीको अचार पनि बनाएको भिडियो बिस्तारै म आफ्नो भिडियोमा लिएर आउँछु। पहिला नै हाल्न खोजेको थियो, तर समय बितिगयो, हतार हतार पर्यो, त्यसैले मैले अपलोडै गर्न पाइनँ। एडिट गरेर राखेर पनि मैले पुरै यसलाई ध्यान दिन पाइनँ। अनि तितौरा पनि बनाएको छ। हजुरहरू भन्नुहोस् न त, म यसको भिडियो राखौँ कि नराखौँ, कि यसको सिजन आएपछि मात्रै बनाऊँ। अनि मसलाहरू पनि तयार पारियो, धेरै मसलाहरू धेरै आफै नै कुद्नु पर्ने रहेछ। त्यो भन्ने कुरो कसले कहाँबाट ल्याइदिन्छ ल्याइदिँदैन। अनि यस्तो बेला चाहिँ आफूले भनेको अरूले नबुझ्न सकेको हुन्छ है। अनि धेरै धावा धावा भएको कारणले गर्दा चाहिँ त्यतिखेर भिडियो एडिट गर्ने, खिच्दै त हिँड्यो, जे गरे पनि खिच्न त सजिलो हुँदो रहेछ, एडिट गर्दै त्यसलाई काटछाट गरेर हाल्न चाहिँ यसरी मजाले मसलाहरू तरकारीको अचारको सबै बनाउँदै बनाउँदै अनि पूजाको तयारी गरेको थियो। अनि फेरि पनि भनिदिनु होला, म यो लप्सीको अचारको भिडियो अहिले नै राखौँ या त यसको सिजन आएपछि, किनभने मैले एडिट गरिसकेको छु। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला है त।